दर्शकवृन्द नमस्कार। कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको पर्यटन संवादमा म सधैँ पुरुष सेफहरूसँग, पर्यटन व्यवसायीहरूसँग, अन्य व्यक्ति अतिथिहरूसँग कुरा गरिरहेको थिएँ भने आज भने म नेपालको पर्यटन क्षेत्रमा जुन खानाको महत्त्वपूर्ण योगदान रहेको छ, खाना बनाउने सेफहरूको बारेमा कुरा गर्नेछु भने सेफहरूमा पनि महिला सेफ, महिलाहरू कतिको किचनमा एक्टिभ हुन्छन् र साथसाथै महिलाहरूले बनाएको खाना, हाम्रा आमा दिदी बहिनीहरूले बनाएको खानाको स्वाद त हामीले चाखी नै रहेका छौँ भने एउटा सेफ भएर प्रोफेसनल काम गर्दाको कतिको गाह्रो हुन्छ उहाँहरूलाई, अनि घर व्यवहार छोडेर र अन्य पेसा व्यवसाय छोडेर सेफ नै किन रोज्नुभयो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथिको रूपमा विगत 12 वर्षदेखि सेफ पेसामा आबद्ध भएर सेफमै काम गरिरहनु भएको उहाँ चाहिँ नेवारी खाना, विशेष गरी नेवारी खानाको विभिन्न परिकार बनाउन सक्ने खाना विज्ञ भनौँ, नेवारी खानाका विज्ञको रूपमा हरिदेवि श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेफ, स्वागत छ कार्यक्रममा। यहाँमा
हजुर नमस्ते सर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु सर।
कति वर्ष भयो तपाईँले जुन 12 वर्षदेखि चाहिँ सेफमा आबद्ध छु, सेफमा न्याउरी खानाहरू बनाइरहेको छु भन्नुभयो होइन, अहिले कहाँ आबद्ध हुनुहुन्छ, के के गरिरहनु भएको छ, अलिकति जानकारी दिनु न।
हजुर धन्यवाद सर। म चाहिँ सेफ पेसामा लागेको चाहिँ विगत 2011 सालदेखि मार्च महिनादेखि चाहिँ सेफ पेसामा लागेको हो र म अहिले लगभग 12 वर्ष भइसक्यो। र सेफ पेसामा लागेको 12 वर्षमा चाहिँ मैले सुरुदेखि चाहिँ मैले भन्नुपर्दा चाहिँ म सुरुमा चाहिँ पहिला निटिङको काम गर्छु होइन। अब निटिङको काम गर्दा गर्दै चाहिँ मैले चाहिँ अब एउटा सभा नेपाल भन्ने संस्थाबाट
निट्री भने चाहिँ के हो, त्यो चाहिँ के गर्ने?
निटिङ भनेको चाहिँ जस्तै स्वेटरहरू बुन्ने, टोपी बुन्ने, पन्जा मोजाहरू बुन्ने होइन। अनि त्यसमा चाहिँ म एउटा लिडर भएरै काम गरेको थियो। जस्तै मैले चाहिँ बुनेर स्याम्पलहरू निकालेर स्याम्पल पास भएपछि चाहिँ मैले अरू दिदीबहिनीहरूलाई चाहिँ अब त्यो कामहरूलाई चाहिँ दिने। अनि हजुर
त्यो दिनु अनि त्यस्तो राम्रो काम छोडेर होइन, स्वेटर बन्ने एकदम सोखिन काम, किचनमा जस्तो तेल आगोसँग होइन, डाडु पुन्युसँग त खेल्नु पर्दैन थियो होइन, त्यस्तो राम्रो काम किन त्यहाँ इन्कम थिएन राम्रो?
हजुर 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 सर। हजुर इन्कम भन्दा नि राम्रो थियो सर, मलाई राम्रो पनि थियो, मलाई रुचि पनि थियो होइन। त्यो के भयो भने कारणवश मैले चाहिँ धेरै स्वेटरहरू बुनेको थियो। त्यो बेलामा मैले विगत आठ क्लासदेखि मैले बुनेर 25 वर्ष जति चाहिँ मैले स्वेटरको पेसामै लागेँ कि सर। त्यो बुन्दा बुन्दै चाहिँ मैले सानो सानो अब धागोको होइन, अब आँखाको कमजोरी, जस्तै मेरो आँखामा चाहिँ मासु पलायो कि दुइटै आँखामा मासु पलाएपछि चाहिँ मैले चाहिँ अब स्वेटर मात्रै बुनेर त म त सक्दिनँ नि त। आफ्नो आँखा नभएपछि म एउटा लिडर भएर काम गरेपछि स्वेटरको स्याम्पल बनाउनुपर्छ विभिन्न निटिङको काममा होइन। स्याम्पल पहिला पास नभएसम्म अरू अर्डर लिन सकिँदैन भने स्याम्पल बनाउनले आँखै कमजोरी भएपछि त मैले त अलि सकिएन नि।
सकेन।
च्वाट्टै मैले स्वेटर बुन्ने काम पनि छोडेन सर। बिस्तारै बिस्तारै मैले होइन अब यस सेफ पेसामा पनि कस्तो हुन्छ भान्सामा काम गर्दा भनेर मलाई आइडिया छैन नि पहिला त। अनि काम गर्दै गर्दै मैले अलिअलि आफूले पनि गरेँ बिहान बेलुका, अनि अरू साथीहरूलाई पनि बिस्तारै बिस्तारै अलिकति अलिअलि अलिअलि गर्दै मात्रै छोडेको हो, मैले चट्टै चाहिँ छोडेन मेरो।
अनि अहिले सेफ पेसामा 12 वर्षदेखि चाहिँ आबद्ध हुनुहुन्छ, के के गर्नुहुन्छ तपाईँ, अनि कतिको गाह्रो हुँदैन किचनमा तपाईँ स्वेटर बनेर ल यसो गरेर स्वेटर बन्दा हिँड्दै हिँड्दै पनि बन्ने चिज हो होइन, केही गर्दा खाली समयमा नि गर्ने चिज।
हजुर
सेफ भने त एउटा ड्युटी आवरमा तपाईँले काम गर्नै पर्छ, त्यहाँ जानै पर्छ, ग्राहकहरूको अर्डर अनुसारको खाना बनाउनै पर्छ।
हजुर जुनै काम गर्दा पनि गाह्रो र सजिलो भनेर चाहिँ एक ठाउँमा छ होइन। अब आफूलाई कस्तो हुन्छ, मेरो दिमागमा पहिला के हुन्छ होइन, मलाई काम गर्नलाई चाहिँ पहिला आफूले हातले काम गर्ने भन्दा मनले भन्दा दिमागले सोच्नु पऱ्यो नि। मैले काम गर्न पहिल्यै गाह्रो हुन्छ भनेर सोचेको भएर कुनै पनि काम गर्न सकिँदैन। हामीले जे काम गर्नलाई मन लगाएर काम गर्नु पऱ्यो नि। हामीले मन लगाएर काम गरेपछि अवश्य सकिने रहेछ होइन। मलाई सेफ पेसा किन मनपर्छ भने मलाई पहिलादेखि नै मैले होइन खानाहरू जस्तै मम्मीहरूसँग आमाहरूसँग बसेर बनाउने आफ्नो संस्कृति अनुसारले होइन। अब नेवारी परम्परा अनुसार त हाम्रो संस्कृतिमा नेवारी भोज भन्छ नि त। जुनै पनि बच्चादेखि नै मैले होइन खाना बनाउने चामल कुट्नेदेखि के मैले अब कसरी चामललाई कुटेर कसरी निफन्नुपर्छ, कसरी त्यो धानलाई माथि त्यो निकाल्नुपर्छ, त्यस्तो पनि मलाई चाहिँ इच्छा लाग्छ कि सर। अरू आमा दिदीबहिनीहरूले गरेको देखेर जुन काम पनि मलाई इच्छा लाग्छ र म गरेरै हेर्छु कि त्यो कामलाई चाहिँ मैले सक्सेस जस्तै गरेरै हेर्छु। म अलिक छिटो र ढिलो भनेको हुन्छ होइन, गर्छु म। अनि मैले बच्चा बेलादेखि मेरो दिदीहरू 5जना, दिदी बहिनी 5जना छ क्या, दिदीहरूसँग पनि कम्पिटिसन गर्ने थिएँ कि अब जस्तै तपाईँले कति निफन्छ मैले कति निफन्छु भनेर के होइन, अब तपाईँले पहिला सकिन्छ कि मैले पहिला सकिन्छ जुन काम गर्दा नि। म एउटा गाउँमा हुर्किएको महिला हो, काभ्रे जिल्लाको साङ्गा भन्ने ठाउँमा होइन, त्यहाँ पनि म खेतीपातीदेखि नै पनि काम गरिरहेको छु। त्यो खेतमा पनि अब खेत गोड्नेदेखि लिएर खन्नेदेखि लिएर तपाईँले कति सक्छ दिदी, मैले कति सक्छु भनेर म कम्पिटिसन गरेर गर्ने गर्छु कि पहिलादेखि नै।
अहिले तपाईँ जुन सेपमा जुन आउनुभयो, हरेक कम्पिटिसन गर्नुहुन्थ्यो पहिलादेखि होइन, त्यसकै बानी अथवा नानीदेखि लागेको बानी भनिन्छ नि त, त्यो अनुसार तपाईँ हरेक काममा चाहिँ एक्टिभ भएर लाग्नुभयो होइन।
अनि हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँको सेपमा हरेक ठाउँमा चाहिँ हरेक रेस्टुरेन्ट, तारे होटलहरूमा चाहिँ पुरुष सेफहरू देखिन्छ होइन, तपाईँहरू महिलालाई काम गर्न कति गाह्रो छ?
हजुर। म गाह्रो छैन सर। अब मैले चाहिँ सुरुमा भन्नुपर्दा सेफकोमा काम गर्दा म पहिला चाहिँ म पनि एउटा होइन मेम्बर, हामी चाहिँ सभा नेपालको म मेम्बर हो एउटा होइन, सभा नेपालको मेम्बर भएर काम गरेको। त्यो पनि हाम्रो गृह श्रमिकहरू कस्तो भने अनपढ सर। मैले चाहिँ एसएलसीसम्म पास गरेको छु सर होइन भन्नुपर्दा। अनि हाम्रो मेम्बरहरू एउटा नाम पनि लेख्न नसक्ने मेम्बरहरू छ हामी हाम्रो क्याफेमा काम गर्ने होइन, सभा नेपालमा काम गर्ने भने उहाँहरूसँग काम गर्नलाई मलाई कति चुनौती थियो। म पहिला म पनि जान्दिनँ सर, म पनि त सिक्दै सिक्दै आएको हो, ट्रेनिङ लिने मैले पहिला। अनि मेरो दिदीबहिनीहरू पछाडिको दिदीबहिनीहरूलाई सिकाउने, ट्रेनिङ दिने मैले जानेको कुराहरू। त्यसरी ट्रेनिङ दिँदा दिँदै म चाहिँ होइन 2015-12 सालमा चाहिँ म जोइन भएको थियो खानामा होइन, सेफ पेसामा भने। मैले 13मा चाहिँ म एउटा दिल्लीमा गएर एउटा स्थल पनि गरेर आएको थिएँ कि हाम्रो टिमले, भिलेजको टिमले। त्यहाँ गएर आएर चाहिँ सर म्यामहरूले चाहिँ के मैले गरेको कामलाई चाहिँ अलिकति हेरेर होइन उहाँहरूले चाहिँ के भन्नुभयो भने मलाई चाहिँ त्यहाँबाट दिल्लीमा स्थल राखेर आउनासाथ चाहिँ मलाई चाहिँ क्याफेको सुपरभाइजर बनाउनु भयो क्या। अनि सुपरभाइजर बनेपछि झन् आफूलाई त अलिकति होइन अब जिम्मेवारी बढ्यो नि। जिम्मेवारी बढेपछि मैले रात दिन नभनिकन जस्तै बिहान बेलुका होइन मैले कसरी सक्छ क्याफेलाई चाहिँ ह्यान्डल गरेर मैले चाहिँ दिदीबहिनीहरूलाई सिकाउँदा सिकाउँदै अहिले चाहिँ म चाहिँ सेफ पेसामा किचन हेड भएर होइन मैले सबै म्यानेजमेन्ट पनि हेर्न सक्छु, भए पनि सरहरूले हेल्प गर्नुहुन्छ मलाई। म चाहिँ अहिले
जस्तो तपाईँ घरको काम पनि गर्नु पर्ला होइन, घर परिवार समाज, तपाईँहरूको न्याउरीमा झन् धेरै भोजहरू हुन्छ होइन, चाडपर्वमा सबैको आफन्तहरूकोमा जानुपर्छ, यो समयको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ त?
घर पनि गर्छु। हजुर हजुर, चाडपर्व हुन्छ। हजुर, मैले समयको म्यानेज कसरी गरेँ भने सर, अब जस्तै मैले पहिल्यै प्लान गर्छु होइन, अब म घरमा उठेपछि के के गर्ने मैले होइन, अब घरको धन्दाहरू जस्तै पूजा गर्नेदेखि लिएर बिहान उठेर पूजा गर्ने, चिया पकाउने, चिया खुवाउने होइन। अनि त्यसमा चाहिँ मलाई मेरो प्लान छ भने हस्बेन्डले पनि छोरीहरू मेरो तिनवटा छ, छोरीहरू तिनवटाले पनि हेल्प गर्छ मलाई कि, अब हस्बेन्डले पनि हेल्प गर्छ, सक्नुहुने के के सक्नुहुने हेल्प गर्छ। र मैले टाइम चाहिँ म्यानेज कसरी गर्छु, घरलाई मैले बिहानको 3 घन्टा दिन्छु होइन। अनि अब अनि खानासाना खाएर अब क्याफेमा, मैले क्याफेमा मात्रै चाहिँ पहिला चाहिँ अब त्यस्तै 12 घन्टा त्यस्तो चाहिँ समय दिएको थिएँ। घरमा चाहिँ बिहान 3 घन्टा, बेलुका 3 घन्टा, अनि सुत्ने समय भयो। अनि अब बच्चाहरूले चाहिँ भन्छ मम्मीले हामीलाई नै बिर्सिन लागिसक्यो भनेर। अब भए पनि म पनि म्यानेज गर्छु, अब बच्चाहरूसँग पनि बेलुका एकछिन भए पनि कुरा गर्छु। अब बच्चाहरू विदेशमा छ दुईवटा, अनि उनीहरूसँग पनि कुरा गर्छु, छोरी सानोसँग पनि कुरा गर्छु, हस्बेन्डसँग पनि टाइम मिलाउँछु। अब टाइम भनेको हामीले निकाल्ने हो होइन, कसरी निकाल्ने, म्यानेज गर्ने होइन, त्यो चाहिँ हाम्रो हातमा
भनेपछि समय मिलाएर काममा निरन्तर लागिरहनु भएको छ।
लागिरहन्छु।
अनि न्याउरी खाना धेरै खानाहरू छ, तपाईँहरूले चाहिँ कुन कुन खानाहरूलाई चाहिँ बनाउनुहुन्छ? कतिपय खाना त हाम्रा लोप पनि भइसक्यो होला, के छ भन्नु त न्याउरी फुडहरू अहिले के के चाहिँ पाइन्छ?
हजुर हजुर, अब हाम्रो भिलेज क्याफेमा भन्नुपर्दा चाहिँ नेवारी खाना भनेको समयबजी, बारा, यमरी, अनि चटामरी, अनि छोइला, हाकु छोइला, अनि चिकन छोइला, छोइलाको भेराइटी भन्नुपर्दा चिकन छोइला, हाकु छोइला, मसरुम साँधेको छोइला, पनिरको, अनि टोफुको त्यो छ भन्ने। अब नेवारी भोज हाम्रो भिलेज क्याफेमा नेवारी भोज पनि भन्छ। अब भोज भन्नुपर्दा हाम्रो 23वटा भेराइटीको छ। त्यसमा चाहिँ त्यसको सबै भन्नुपर्दा चिउरा हुन्छ, स्याबजी हुन्छ, अनि कालो भटमास हुन्छ, अदुवा लसुन हुन्छ, बोडी साग साँटेको मिक्स अचार, ड्याकुला, चिकन ग्रेभी, हाँसको मासु, अनि फसिकुवा, मिकुवा, पौकुवा, भुटन, ऐला, ठो, अनि सिसापुसा। अनि त्यसमा चाहिँ हामीले डेजर्ट भनेर पनि हाम्रो नेवारी परम्परा अनुसार चाहिँ यमरी नै राख्ने गरेका छु।
यो सबै आइटमहरू तपाईँहरू आफै बनाउनुहुन्छ?
अब हामी सबै आफैले बनाउँछौँ सर। अनि त्यो बनाउनलाई पनि हामीले मसलाहरू पनि त बाहिरको ल्याउँदैन, त्यो मसलाहरू पनि त सबै हामीले आफैले बनाउँछौँ होइन। अब जस्तै अदुवा लसुनको पेस्टदेखि लिएर जिराको धुलोहरू, खुर्सानीको धुलोहरू, बेसार एउटा चाहिँ हामी आफै होइन खोकनाबाट आउँछ, खोकना बुङमती हाम्रै मेम्बरहरूबाट आउँछ त्यो पनि। अनि तेल पनि हाम्रो सिकालीको तेल हो, जस्तै खोकनाकै तेल युज गरिरहेको छु।
भनेपछि सबै लोकल र म्याटरलाई प्रयोग गर्नुहुन्छ।
हजुर। अब हाम्रो लोप हुन लागेको खाना भन्नाले अब यमरी पुन्नी पनि एउटा होइन। अब जस्तै यमरी पुर्ने, यमरी भनेको यमरी पुर्नेको दिन, मङ्सिर महिनाको पुर्नेको दिनमा मात्रै बनाइन्छ पहिला होइन। अब त्यो पनि त अब बच्चा बच्चाहरूले हाम्रो अब मैले सुद्धा जानेको छु त्यो आमाहरूसँग सिक्दा सिक्दै। अब आफ्नो छोरीहरूले चाहिँ अब त्यो कामले चाहिँ अब त्यति जानेको छैन नि। अब त्यसलाई चाहिँ हामीले भिलेज क्याफेले चाहिँ अहिले त्यसलाई चाहिँ होइन अब लोप हुनको लागेको खानालाई चाहिँ अहिले हामीले चाहिँ दिनका दिन चाहिँ अब त्यो खानालाई चाहिँ सर्भिस गरिरहेको छु।
कुन खाना भन्नुभयो त्यो चाहिँ?
यमरी यमरी होइन।
यो मरी।
अब त्यसलाई चाहिँ अब अहिले एउटा मात्रै हातले बनाउनु पर्छ नि त, अलिकति मेहनत पनि बढी पर्छ त्यसमा। त्यो भएकोले चाहिँ हामीले चाहिँ अब यमरीलाई चाहिँ विशेष गरी हाम्रो स्पेसल डिस भनेर नै त्यो भिलेज क्याफेको छ, सिग्नेचर डिस भनेरै। अब हामीले गरेपछि चाहिँ बजारमा चाहिँ अहिले जता हेरे पनि यमरी क्याफे, यमरीको फोटोहरू देखिरहेको छु अहिले।
भनेपछि तपाईँहरूले लोप हुन लागेको खानाहरूलाई चाहिँ पनि प्रवर्धन गर्दै हुनुहुन्छ, बनाएर खुवाउँदै हुनुहुन्छ।
हजुर हजुर सर।
कतिको गाह्रो जस्तो तपाईँसँगैको महिला दिदीबहिनीहरू आज पनि घरको चुलो चौकोमा मात्रै सीमित हुनुहुन्छ, घर परिवार मात्रै हेरेर बस्नु भएको छ, अनि उहाँहरू पनि सेफ पेसामा आउन चाहनुभयो भने के भन्न चाहनुहुन्छ जो महिलाहरू चाहिँ घरमा मात्रै बस्ने महिलाहरूलाई?
हजुर, अब त्यस्तो सर घरमा मात्रै बसेर हामीले केही पनि थाहा हुँदैन, बाहिर हिँड्नुपर्छ होइन। कहिलेकाहीँ भनेको हामीले घरको पनि काम गर्नुपर्छ होइन। अब त्यही भने नि मैले, हाम्रो समयलाई हामी आफैले म्यानेज गर्ने हो, समयको तालिका बनाएर हुन्छ कि होइन, त्यसरी बनाउने। अनि आफूले घरमा मात्रै काम गर्यो, हामीले घरमा बिहानदेखि बेलुकासम्म कति काम हुन्छ हाम्रो होइन। भन्नुपर्दा अब हस्बेन्डहरू बाहिर अफिस जानुहुन्छ, उहाँहरूले चाहिँ अब घरमा महिला त्यत्तिकै बसिरहेको जस्तो हुन्छ नि कोही कोहीलाई त, घरको काम गरेर तिमी घरमा बसिरहेको त हो नि भन्छ नि। पहिला पहिला मलाई पनि भन्नुहुन्छ, केही एउटा सामान खोइ भन्यो भने थाहा छैन, कहिले त थाहा हुँदैन नि, थाहा छैन भन्यो भने घरमा बसेकोले थाहा छैन भने कसले थाहा हुन्छ भन्नुहुन्छ कि। हामी घरको कामै कति हुन्छ नि, अब हुन कति काम भए तापनि हामीले समयको तालिका मिलाएर हामीले बिहानदेखि बेलुकासम्म कसरी काम गर्ने भनेर त्यो तालिका मिलाएर बाहिर गएर पनि काम गर्न गयो भने हामीले अवश्य सक्छौँ। सकि पनि राखेको छ, धेरैले गरी पनि राखेको छ। हाम्रो खोकनाको र बुङमतीको, म चाहिँ काठमाडौँमा बस्ने भयो होइन, मेरो त घरको मात्रै काम छ भने खोकना र बुङमतीमा बस्ने मेम्बरहरू महिलाहरूको र झन् खेत छ, खेतमा धान रोप्ने बेला आउँछ, धान काट्ने बेला आउँछ, धान गोड्ने बेला आउँछ, उहाँहरूले त्यो समेत मिलाएर आउनु भइरहेछ क्या हाम्रो क्याफेमा काम गर्नलाई। भन्नुहुन्छ मेरो आज धान,
अहिले भिलेज क्याफेमा कतिजना हुनुहुन्छ तपाईँहरू महिला?
हाम्रो महिलाहरू 35जना छ, 35जनाले होइन।
जो 35जना।
अब 35जना महिलाहरूमा चाहिँ हाम्रो चाहिँ अब रेगुलरमा होइन, रोटेसन बेसिस होइन। अब पहिला त हाम्रो 75जना थियो, यो लकडाउन हुनुभन्दा पहिला 75जना थियो। उहाँहरू चाहिँ अब लकडाउन भएपछि त हामीले भिलेज क्याफेमा निरन्तर उहाँहरूलाई काम गराउन सकेन। अनि नसकेको कारणले चाहिँ उहाँहरू कसैले आफैले खोल्नुभयो, कोही अफिस अर्को जब खोज्नुभयो। त्यो भएकोले चाहिँ अहिले चाहिँ 35जना छ। र उहाँहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर होइन, रेगुलर होइन, उहाँहरूको घरको काम पनि सकोस्, खेतको काम पनि सकोस् र भिलेजमा आएर पनि केही आय आर्जन गरोस् भनेर चाहिँ रोटेसनमा छ।
रोटेसनमा काम गरिरहनु भएको छ।
हजुर
अब न्याउरी खानालाई चाहिँ तपाईँले यो 12 वर्षसम्मको अनुभवमा अब कसरी चाहिँ भिलेज क्याफे जस्तो अरू कतिवटा खोल्नु पर्ला, के गर्नु पर्ला, अझ बृहत गर्न चाहिँ न्याउरी फुडलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। अब एउटा सर, अब सबैभन्दा पहिले त हामीले नेवारी खानालाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ हामी अब एउटा टिम बन्नु पर्यो होइन। यस्तै यस्तै टिम छ भने अब अरूको जस्तै यहाँ हाम्रो काठमाडौँ र ललितपुरमा छ भनेदेखि अरू अरू टिम अरू अरू ठाउँमा पनि हामीले एउटा होइन कम्युनिटी बेसिस भन्ने टिम बनाउनु पर्यो एउटा गृह श्रमिकहरूको। गृह श्रमिकहरूको मात्रै नभएर अहिले पनि अब जस्तै कलेज होइन, कलेजहरूबाट पनि आउनु पऱ्यो कि अब यस्तो भर्खर पढिरहेको कलेज, हामी त अब गृह श्रमिक भयो, अब एउटा पढिरहेको शिक्षित महिलाहरूले पनि यो नेवारी खानालाई चाहिँ अलिकति प्रोत्साहन गरेर होइन, जताततै अब कलेजमा पनि अब कोर्समा पनि राखिदिनु पर्यो। त्यो राख्यो भने चाहिँ हाम्रो खाना चाहिँ अब जताततै नेवारी खाना भनेर पनि पाक्छ। अब हामीले मात्रै नि अब यो हामी त उमेर गइसक्यो नि, अबको जेनेरेसन होइन, नयाँ पिँढीहरूलाई पनि सिकाउन पाएर कलेजहरूमा पनि एउटा होइन सब्जेक्ट भनेर नेवारी भनेर राख्न पायो भने चाहिँ यो नेवारी खानालाई चाहिँ हामीले जताततै प्रमोसन प्रवर्धन गर्न सकिन्छ सर।
हुन्छ हरिदेवी सेफ, जुन आएर नेपाली कल्चरमध्ये न्याउरी खाना फुडको बारेमा तपाईँको अनुभवहरू हाम्रा महिला दिदीबहिनी हाम्रा दर्शकहरूमा चाहिँ सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यो अब म एउटा के भन्छु भने सर, हाम्रो अब चाडपर्व पनि आइरहन्छ होइन, यो नेपालीहरूको एउटा चाडपर्व भने पनि विशेष छ नि त, त्यही भएकोले अहिले नवरात्र पनि आइरहेछ, चलिरहेछ होइन। यो दसैँ तिहार दीपावली र छठको शुभकामना पनि भन्न चाहन्छु सबै दर्शकवृन्दहरूलाई। धन्यवाद सर।
हस् हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले एकजना महिलाले सबै समय मिलाएर पनि जुन एउटा पेसामा डेडिकेट भएर लागेपछि हरेक समयमा चाहिँ सफलता मिल्छ भन्ने कुराहरू गऱ्यौँ र न्याउरी खानालाई चाहिँ उहाँले भनेको जस्तै हाम्रो कलेज र विद्यालयहरूमा पनि एउटा कोर्सको रूपमा चाहिँ स्थापित गर्यो भने न्याउरी खाना हाम्रा भावी पुस्ताहरूले पनि देख्न र खान पाउनेछन् भन्ने विचार राखिदिनु भयो। साथसाथै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।